ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले भारतबाट 650 मेगावाट विद्युत आयात गर्न लागि जानकारी दिएका छन्। खड्काले नेपालभित्रको आन्तरिक विद्युत आपूर्तिलाई सहज बनाउन भारतसँग 650 मेगावाट विद्युत खरिद गर्न लागि जानकारी दिएका हुन्। हिउँदमा विद्युत आपूर्ति सहज बनाउन भारतसँग 650 मेगावाट विद्युत आयात गर्ने सहमति भएअनुसार पुस महिनादेखि नै खरिद गरिने उनको भनाइरहेको छ। उनले गत वर्षको बाढीले जलविद्युत आयोजनाहरूमा धेरै क्षति भएर उत्पादनमा देखिएको कमीको कारण लोडसेडिङ हुन नदिन भारतसँग विद्युत पुस महिनाबाट खरिद गर्न लागि बताएका हुन्। सरकारले क्षति भएका आयोजनाहरूको निर्माणमा तीव्रता दिएको भन्दै ऊर्जामन्त्री खड्काले विद्युत माग र आपूर्ति सहज बनाउने विषयमा सरकार गम्भीर रहेको पनि जानकारी दिएका थिए। अर्थ समितिको आजको बैठक स्थगित भएको छ। गणपूरक सङ्ख्या नपुगेपछि उक्त बैठक।